सबैजनालाई नमस्कार, म विक्रम घले। आज चाहिँ म के भन्न लागिरहेछु भने यो म त अहिले घरहरू, यो जग्गाहरू जुन घरेटीहरू है, तिनीहरूको चाहिँ भाउ बढ्दाखेरि पनि अचम्म लाग्यो। पहिला चाहिँ के अरे 600 रुपियाँ तिरेको ठाउँमा चाहिँ 1900 तिरेछ भनेर यस्तो कुराहरू सुन्छ कि। अनि आज म त्यहाँ गाविसमा गएको त फेरि भिड रहेछ कि। अनि मेरो त यहाँ सानो एउटा झुप्रो छ, त्यो झुप्रो र घरेटी गरेर चाहिँ अब कति लाग्छ होला भनेर म चाहिँ एकदम कन्फ्युज छु कि। अब मेरो घर त पिलर उठाएको घर पनि होइन, होइन, अब मेरो त सादा त्यो जहाँ ब्लक लगाएको घर हो, अनि भूकम्प घर चाहिँ होइन, होइन। अब अहिले चाहिँ यहाँ जुन बारबोकतिर ठुल्ठुलो बिल्डिङ घरहरूमा चाहिँ अब यो फ्लाइट पिसी चाहिँ पैसा लिन्छ भन्ने कुराहरू सुन्छ होइन। अब त्यो कति स्क्वायर छ, कति हातको छ भनेर चाहिँ त्यसरी चाहिँ पैसा लिने गरेछ अरे। योभन्दा पहिला चाहिँ थाहा पनि थिएन, अहिले चाहिँ यस्तो कुराहरू सुन्छ। अब यो समय नै अरू अब जस्तो अब 70 यो 80 81मा त त्यति थाहा थिएन, अब 72 82बाट चाहिँ यस्तो कुराहरू थाहा पाउँछ। के हुनु होला होला, हरेक कुराहरूमा चाहिँ पुरा कर तिर्नुपर्ने, हामीले खाएको जुन तेल भुटुन मसलाहरू यो हरेक चामलहरूमा सबैमा चाहिँ कर तिर्दा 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 पनि अहिले फेरि आफू बसेको घरको पनि घरहरूको पनि जस्तो अब पिलर उठाएको घरहरूको त्यसको पनि अब कर तिर्नुपर्ने भएपछि यो हाम्रो नेपालमा चाहिँ के हुन लाग्यो र चाहिँ गरिबले चाहिँ अब सास धान्न पनि गाह्रो हुन लागिसक्यो। अब यहाँ केही रोजगारी गरौँ भने पनि रोजगारी पनि छैन है। अब अफिसमा जाइराखौँ, अब 10-12 हजारले त बच्चा बच्चीलाई पढाउन पनि पुग्दैन, आफू के खाने। अब जति साल नयाँ साल फेर्दै गयो त्यति चाहिँ अब सामानहरू अनेक थोक अनेक थोक अनेक थोकहरू जे कुरो पनि अब कर तिर्नु पर्ने भयो। एकचोटि त के आएको थियो भने धादिङमा बस्दाखेरि चाहिँ मलाई कति टिभी छ, फ्रिज छ कि छैन, ल्यापटप छ कि छैन, कम्प्युटरहरू छ कि छैन भनेर हरेक कोठा कोठामा चाहिँ पुरा त्यस्तो पनि आइरहेको थियो। अस्ति चाहिँ समितिबाट पनि यहाँ समिति रे गाउँपालिकाबाट चाहिँ यहाँ मान्छेहरू आइरहेको थियो, मेरो लाल पूर्जाहरू यस्तोहरू हेर्ने, यो सबै निगरानी गर्यो। अनि के हुन लाग्यो होइन, अब हरेक कुराहरू सबै अब पैसा तिर्नुपर्ने स्थितिमा देखियो। यो देशमा खै न आफूले गरेर खान सकिन्छ न आफै बस्न सकिन्छ, एकदम समस्या छ। यहाँ एक दिन तपाईँको बत्तीको बिल आयो, एक दुई दिन बिल तिर्न गएन भने फाइन तिर्नुपर्छ, जिगुरोमा पनि फाइन लाग्छ हेर्नुहोस्, अनि जे पनि कर तिर्नुपर्छ। अनि हामी जस्तो गरिब गुरुवालाई चाहिँ के चाहिँ गरेर खाने त हेर्नुहोस्। अहिले अब यो समाचार कुन यो फेसबुकहरू ट्विटरहरू यस्तोहरू सबै बन्द हुने भनेको छ। कसैले जिन्दगीमा यही गरेर खाने पनि गुजारा चलाइरहेछ, परिवार चलाइरहेछ। यो मैले टिकटकहरूमा यस्तो कुराहरू सुन्दाखेरि पनि म धेरै बिरोक लागेर आउँछ कि ओहो, सबै कुरोको कर तिर्नु परेछ, यो सामाजिक सञ्जालहरूको पनि यसरी बन्द हुने रे भन्ने कुराहरू सुन्छ। अनि एक हप्ताभित्रमा चाहिँ अब दर्ता भएन भने यो के अरे बन्द हुन्छ भन्ने कुराहरू सुन्छ। मलाई धेरै चिन्ता लाग्छ, किन यस्तो हुन लाग्यो। अहिले त यो गाउँ गाउँमा पनि सबै घरको चाहिँ अब भूकम्प घरको पनि कर तिर्नुपर्ने, अनि अब आफूले व्यक्तिगत बनाएको घरको चाहिँ आउन त आएको थियो होइन, अहिलेसम्म त मलाई त केही पनि भने होइन, मेरो भूकम्प घर चाहिँ होइन है, म आफूले गरेको हो। मैले चाहिँ जग्गाको चाहिँ कर तिर्नुपर्छ।
म आज अनि त्यहाँबाट मालपोत कार्यालयमा कर तिर्न गएको। आज मालपोत कार्यालय सरी गाविसमा कर तिर्न गएको, त्यो के अरे तिरो तिर्न गएको मान्छे प्याक रहेछ कि, प्याक रहेछ। अनि मैले यहाँ यता घर फर्केर आउँदाखेरि चाहिँ मान्छेहरूले के कुरा गर्यो भने चाहिँ अब अहिले चाहिँ अब यो घर जति फ्लाइट छ त्यति फ्लाइटको चाहिँ पैसा तिर्नुपर्छ हातको हिसाबले भन्ने कुराहरू के के भनिरहेको थियो। अनि गोर्खातिर काठमाडौँ नारायणतिर भन्ने त नगरपालिका लागेका ठाउँमा त त्यो त हुन्छ। अब यहाँ पनि नगरपालिका लागु हुनको लागि हो कि जस्तो लाग्छ होइन। घरहरू प्रत्येक आरसिसी घर, पिला उठा घरहरू चाहिँ सबै अहिले जतिवटा कोठा होइन, अब कति फ्लाइट छ त्यो फ्लाइटको सबै पैसा तिर्न पनि रहेछ होइन। अहिले त्यस्तो नियम लागु भएर छ। म पनि आज मात्रै थाहा पाएको यस्तो कुरो होइन, मलाई त हिजो अस्ति त थाहा थिएन, आज मलाई एउटा दाइले भन्नुभयो मैले थाहा पाएको। खै अब यो देशमा के हुन ला हो है, जे कुरो पनि महँगिँदै जान्छ, सबै कुरो कर तिर्नुपर्छ। अब सुतेको रुमदेखिबाट आफूले लगानी गरेर खर्च गरेर बनाएको घरको पनि अब कर तिर्नुपर्ने भयो। खै अब योभन्दा अब 84 85 86 सालतिर अब के के हुँदै जान्छ होइन। अब बाँचेछ भने देखिन्छ होला गाइस यो जिन्दगीमा, अरू त त्यस्तै हो नेपालमा, अब यस्तै भइरहन्छ। अब समयअनुसारले परिवर्तन परिवर्तन भइरहेछ। तर गरिबको चाहिँ दुःख गर्ने र खानालाई चाहिँ एउटा कुनै हामीले व्यवसाय गरे पनि सबै अब एउटा फोटो राख्नुपर्छ, कर तिर्नुपर्छ होइन। गरिबले गरेर खाने ठाउँ कहीँ छैन। यी विदेश धाउनु पर्यो होइन, यी बाउको सम्पत्ति टन्नै हुनु पर्यो, अनि मात्रै यहाँ अलि राम्रो बस्न सकिन्छ। न त कमाइ छैन भने चाहिँ गाह्रो छ, बाँच्न गाह्रो छ। अनि यहाँ अब रोजगारी केही छैन। अब युवा जति सबै खाडीमा, अब युवाको बुढी जति झाडीमा भने जस्तो होइन। युवा जति चाहिँ अब सबै खाडीमा गएको छ। अब बुढी चाहिँ अरू कसैको पहिला जाने, कसैको घरमै छोरछोरी भने धानेर बसेको छ। अब त्यो त आई मान्छे पछिबाट फरक पर्ने कुरो हो, कोही राम्रो हुन्छ, कोही अब अर्कै टाइपको हुन्छ होइन। त्यो भएर जे भए पनि आफ्नो परिवार, आफ्नो सानी छोरछोरी विदेशमा भए पनि सम्झिनु होला, राम्रो सम्झाउनु होला, बुझाउनु होला, झर्किने कराउने रिसाउने नगर्नु होला। त्यो भएपछि अब घरबार बिग्रेर जान्छ। आफूले चाहिँ राम्रो बोल्नु होइन, अनि राम्रो आफूले राम्रो गर्यो भन्दामा राम्रो गर्यो भने भोलि चाहिँ कुनै ठाउँमा अब आफ्नो बुढी चाहिँ कोही कतै गयो भने पनि भोलि त आफूले आफूलाई भन्ने बाटो नआओस् के, आफ्नै उहाँबाट कराए नि नराम्रो भनेपछि, किनभने भोलि उसले यस्तो भन्यो म यसरी हिँड्यो भनेर भन्ने बाटो भएपछि आफै गल्ती हुन्छ, आफै कमजोरी हुन्छ। त्यो पक्षमा चाहिँ साथी हो नलाग्नुहोस् है।